नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। म आजदेखि एउटा नयाँ श्रृङ्खला ज्योतिषको म सुरु गर्दैछु। हुन त यो म आफ्नै हिसाबले सोचेर यो सोच निकालेर मैले यो श्रृङ्खला सुरु गरेको हो। कति व्यक्ति अङ्क ज्योतिषपट्टि मात्र झुकेका हुन्छन्, कति व्यक्ति चिनातर्फ मात्र दौडेका हुन्छन्, तर कतै न कतै चिना र यसमा समानता छ, किनकि ज्योतिष कहिले पनि गलत हुन सक्दैन। उसको एकुरेसीमा, सत्यतामा, प्रमाणिकतामा हल्का तलमाथि हुन सक्छ, त्योभन्दा बढी केही पनि हुँदैन। त मेरो मनमा एक्कासी एउटा सोच आयो, अङ्क ज्योतिष र हाम्रो चिनाको दुइटैको तुलनात्मक अध्ययन गर्दै जाँदा कस्तो हुन्छ। त्यो सोचलाई मैले ध्यानमा राखेर प्रयोग स्वरूप मैले यो श्रृङ्खला स्टार्ट गरेको छु। आज म यो पहिलो श्रृङ्खला यहाँहरूको सामु प्रस्तुत गर्दैछु। यसमा म हरेक भिडियोमा लोसो ग्रिड र चिनाको तुलनात्मक अध्ययन गर्दै लिएर जानेछु। यदि म अध्ययनको बारेमा कुरा गर्छु अङ्क ज्योतिषमा भने म त्यही जुन मैले रेन्डम एक्जाम्पल लिएको छु त्यही एक्जाम्पलको म यहाँ चिनाबाट पनि त्यसको विश्लेषण गर्नेछु र यहाँबाट आउने समय निष्कर्ष, यो समयमा यो हुन्छ जुन निष्कर्ष आउँछ त्यो निष्कर्ष चिनामा आउँछ कि आउँदैन, आउँछ भने कतिको तलमाथि आउँछ, त्यो कुराहरू म यहाँहरूलाई भन्दै जानेछु। अब यो भिडियो सुरु त मैले गरेँ, तर यसलाई सफल बनाउने जिम्मा यहाँहरूको हो। अतः मेरो यहाँहरूलाई विनम्र अनुरोध के छ भने यहाँहरूले जो जसले ज्योतिष मान्नुहुन्छ या ज्योतिष विद्यापट्टि यहाँहरूको झुकाव छ भने यहाँहरूले अवश्य मेरो भिडियोलाई लाइक र सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो मेरो पहिलो श्रृङ्खलाको पहिलो भिडियो हो। यो भिडियोमा म धेरै टाढाको गन्थन नगरिकन अङ्क ज्योतिष लोसो ग्रिडलाई लिएको छु। लोसो ग्रिडमा र हाम्रो चिनामा आधारभूत तौरमा के के डिफ्रेन्सेस छन् भन्ने कुरो म यहाँहरूलाई भन्न गइरहेको छु। किनकि दुइटैले भविष्य भन्ने हो, दुइटैले पास्ट तपाईँको कस्तो गयो त्यो भन्ने हो, पास्टमा राम्रो भयो कि नराम्रो भयो भन्ने हो। त यी दुइटै कुरालाई मैले भन्नुभन्दा अगाडि, मतलब यो अङ्क ज्योतिष र चिनाबाट छुट्याएर केलाएर भन्ने क्रममा योभन्दा पहिला म यो भन्न आवश्यक ठान्दछु कि हाम्रो चिनामा र लोसो ग्रिडमा आधारभूत भिन्नताहरू के के छन्। मेरो सोचाइमा दुइटै समान छ, तर अलिकता स्पष्टता भनौँ या स्पष्टोक्ति भनौँ या अलिकता विश्लेषणात्मक भनौँ, अङ्क ज्योतिषभन्दा हाम्रो चिना धेरै नै अगाडि छ। के कति कारणले अगाडि छ त्यो त पछि यहाँहरूले महसुस गर्नुहुनेछ कि मैले भनेका कुराहरू सही छन् कि छैनन्। अहिलेको भिडियोमा म सामान्य जुन डिफ्रेन्सेसहरू छन्, फरकहरू छन्, त्यही मात्र भन्न गइरहेको छु। यो हो लोसो ग्रिड मित्रहरू। यो लोसो ग्रिडमा 9वटा अङ्क बनाइएको छ जुन कि 9वटा ग्रहलाई दिइएको छ। यो 4 नम्बर राहुको हो, 3 नम्बर गुरुको हो, 8 नम्बर शनिको हो, 9 नम्बर मङ्गलको हो, 2 नम्बर चन्द्रमाको हो, 7 नम्बर केतुको हो, 6 नम्बर शुक्रको हो र 1 नम्बर सूर्यको हो। यसरी यो देखाइएको छ। त्यहाँबाट चाहिने सबै ग्रहले, यो 5 नम्बर चाहिँ बुधको हो, सबै ग्रहले एकवटा हाउस भेट्टाएका छन्। तर हाम्रो चिनामा 12वटा खण्ड छन्। 12वटा खण्डमा मजाको कुरो के छ भने राहु केतुलाई कुनै घरै दिइएको छैन। त 12वटा 9वटा प्लानेटमा 2टा प्लानेट घट्यो भने अब बचे 7वटा प्लानेट। 7वटा प्लानेट छन् र 12वटा घर छ यहाँ। त्यसमा पनि हामीले सूर्यलाई 1 नम्बर दिएको छौँ र चन्द्रमालाई एउटा 4 नम्बर दिएको छौँ। 2टा प्लानेट अझ घट्यो भने अब बचे 5वटा प्लानेट। 5वटा प्लानेट बचे र 10वटा घर बच्यो। यानि कि हामीले मङ्गललाई, बुधलाई, बृहस्पतिलाई, शुक्रलाई र शनिलाई दुई दुईटा घर दिएका छौँ। जबकि अङ्क ज्योतिषमा राहु केतु समेत गरेर सबैलाई एकवटा घर दिइएको छ। त यहाँ सोच्नुपर्ने कारण के हुन्छ भने के कारणले अङ्क ज्योतिषमा एकवटा हाउस मात्रै दिइयो र के कारणले हाम्रो ज्योतिषीमा या चिनामा कुण्डलीमा हामीले दुई दुईटा घर दियौँ।
यो कुरो हामीले विचार गर्नु आवश्यक छ। पहिलो कुरो त मूल पहिलो डिफ्रेन्सेस के आयो भने यहाँ राहु केतुले स्थान पाउनु, हाम्रो चिनामा राहु केतुले स्थान नपाउनु। यहाँ सम्पूर्ण ग्रहले एकुन्टा स्थान पाउनु, तर चिनामा चाहिने सूर्य र चन्द्र बाहेक सम्पूर्ण बाँकी रहेका बाँकी ग्रहले पाँचवटा ग्रहले दुई दुईटा स्थान पाउनु। यसको कारण के त, किन यसरी गरियो, यो डिफ्रेन्सेस म आउने भिडियोमा यहाँहरूलाई भन्नेछु। त्यसपछि अर्को मूलभूत फरक के आउँछ भने यहाँ सूर्यको महादशा 1 नम्बर भएकोले 1 वर्षको हुन्छ, चन्द्रको महादशा 2 नम्बर भएकोले चन्द्रमाको 2 नम्बरको हुन्छ, गुरुको महादशा गुरुको अङ्क 3 भएकोले 3 वर्षको हुन्छ। भनाइको मतलब के छ भने जति वर्ष जतिको अङ्क हो त्यति वर्षकै महादशा चल्छ। एवं रीतिले 9 नम्बर अङ्क मङ्गलको हो त मङ्गलको महादशा 9 वर्ष राखिएको छ, जबकि हाम्रो चिनामा त्यसरी छैन। सूर्यको अलग्गै छ, चन्द्रमाको अलग्गै छ, तर 8 वर्ष 7 वर्षभन्दा कमको महादशा कसैको पनि छैन। अधिकतम महादशा भनेको शुक्रको हो, जसको कि 20 वर्षको महादशा छ। कहाँ यहाँ अधिकतम मङ्गलको महादशा 9 वर्ष, कहाँ हाम्रो के भन्छ भने शुक्रको महादशा 20 वर्ष। शुक्र भनेको यहाँ पनि विलासिताका कारक, यहाँ पनि विलासिताका कारण। त सबै मान्छेको जिन्दगीमा विलासिता नै मात्र एउटा टार्गेट हुँदैन। त के कारणले हाम्रो वैदिक ज्योतिषमा हाम्रो यो चिनामा 20 वर्षको महादशा शुक्रको राखियो र यहाँ के कारणले मङ्गल जुन कि रक्त, रगत, जोस, जाँगर, स्फूर्ति, रिस्क बियरिङ क्यापेसिटी को स्वामी हो, यसको महादशा मात्र 9 वर्षको राखियो र सूर्य जुन सम्पूर्ण प्लानेटका राजा हुन्, किङ हुन्, त्यसको महादशा 1 वर्षको मात्र किन भयो? हुन त यहाँ पनि सूर्यको महादशा कमै छ, तर महादशाको अवधि जुन यहाँ बाँडिएको छ, यहाँ बाँडिएको छ, कहाँ 45 वर्ष 1 देखि 9 सम्म जोड्दा 45 वर्ष हुन जान्छ, जबकि हामीले यो 9 ग्रहको महादशाको अवधि जोड्यो भने 1 वर्ष हुन्छ। कहाँ अङ्क ज्योतिषमा 45 वर्षको महादशा, कहाँ हाम्रो चिनामा 120 वर्षको महादशा। यो डिफ्रेन्स के कति कारणले आएको हो, त्यो बारेमा हामीले अध्ययन मनन गर्नु जरुरी छ। र यो त हामीले नर्मली हेरेका छौँ, मान्छे 60 देखि 80, 90, 95, कोही कोही 100 वर्ष पनि बाँच्छन्। रेयर अफ the rare केसमा मान्छेहरू 105, 10, 15 वर्ष पनि बाँच्छन्। तर 45 वर्षपछि त पुनः पुरानै कुरालाई रिपिटेसन हुने भयो। तर त्यो चाहिँ फेसिलिटी हाम्रो यो चिनामा छैन। चिनाले के भन्छ भने एउटा ग्रहको महादशा काटिसकेपछि तपाईँको लाइफमा त्यो ग्रहको महादशा बिरलै आउँछ, धेरै रेयर केसमा चान्सेस छ कि तपाईँले त्यो ग्रहको महादशा फेरि भोग्न पाउनुहुन्छ। त एउटा कुरो यहाँ महादशाको रिपिटेसन हुनु, हाम्रो चिनामा महादशाको रिपिटेसन हुँदैन। यहाँ महादशा 45 वर्षको हुनु, यहाँ महादशा 120 वर्षको हुनु, यो पनि बेसिक डिफ्रेन्सेज हो। त्यसै गरी एरिया अफ कभरेज अङ्क ज्योतिषको धेरै कम हुन्छ। तपाईँको लो सु ग्रिड बनाइएको छ भने त्यसले तपाईँको बारेमा मात्रै भन्छ, अरू कसैको बारेमा पनि भन्दैन। तपाईँको लाइफमा पास्टमा के भयो, फ्युचरमा के भयो, त्यो पनि कति क्लियरली भन्छ, आउने भिडियोहरूमा यहाँहरूलाई स्वतः स्पष्ट भएर जानेछ। अब 45 वर्षको उसले एकलौटी वर्णन गर्ने हो, त्यो बेलामा राहुको बेलामा के भेटाउनु भयो, केतुको बेलामा के भेटाउनु भयो, राहुको पोजिसन कस्तो हुन्छ, केतुको कस्तो हुन्छ आदि इत्यादि उसले तपाईँको बारेमा मात्र भन्छ। तर होइन, हाम्रो चिनाले के भन्छ भने, कुण्डलीले के भन्छ भने, यसले तपाईँको स्वयंको, श्रीमतीको, बालबच्चाको, बाजे बराजुको, ससुरालीको, मावलीको सम्पूर्णको यसले व्याख्या वर्णन गर्छ। यो हिसाबले हाम्रो यो कुण्डलीलाई, हरोस्कोपलाई सुसज्जित गरिएको छ। हाम्रा पुर्खाहरूले हामीलाई यो विद्या दिएर गएका छन्, जसको अध्ययन गरे पश्चात कसैको पनि चिनाले रे तेरो त मावली कलक खत्तमै रहेछ, होइन त बाँचेको जस लिएर बाँचेको होस् मावली खलकबाट, तेरो बाउबाजेले त तेरोलाई केही गरेका रहेछन् बा, तेरोलाई त सम्पत्ति पनि छोडेका रहेछन्, जे होस् तँलाई पढाउनु चाहिँ पढाइदिया रहेछन् पुर्खाहरूले, तैँले अध्ययन चाहिँ राम्रो गरेका रहेछस्। अब जे जति पनि निस्किन्छ, अब तपाईँको चिनाबाट तपाईँको पूर्ण परिवारको यदि जानकारी पाइन्छ त्यो राम्रो कि तपाईँको चिनाले तपाईँको बारेमा मात्र फनाक्छ भने त्यो राम्रो? डेफिनेटली मेरो सोचमा यो जुन छ चिना उत्तम छ, किनकि यसको विश्लेषण क्षेत्र र क्षमता अङ्क ज्योतिषभन्दा धेरै नै बढी छ। त्यसपछि आएर हाम्रो यसमा 8वटा योग मात्रै हुन्छ, 4 9 2 3 5 7 8 1 6 4 5 6 2 5 8, यसरी गर्दा 8वटा योग मात्रै बन्छ। तर हाम्रो चिनामा चाहिने 300 भन्दा बढी प्रकारका योगहरू छन्। यहाँ जम्मा 8 प्रकारको योग, यहाँ 300 प्रकारको योग। त जहाँ 300 मान्छेले गर्ने एफोर्ट र 8 जनाले गर्ने एफोर्टमा जमिन आसमानको आकाश पातालको फरक हुन्छ, यो यहाँले बुझ्नु नै भएको छ। त्यसपछि आएर यहाँ सिङ्गल कुनै पनि नम्बरले इटसेल्फ कुनै योग बनाउँदैन, तर हाम्रो चिनामा सिङ्गल ग्रहले पनि योग बनाउँछ। जस्तो गुरु भयो भने यिनले हंस महायोग बनाउँछन्, शुक्रले मालव्य महायोग बनाउँछन्, त्यसै गरी मङ्गलले रुचक बनाउँछन्, बुधले भद्र बनाउँछन्, शनिले शशा बनाउँछन्। सिङ्गल ग्रहबाट पनि योग होइन महायोग बन्छ। त यो जुन विशेषता छ यो आफैमा अलग छ। अब म अहिले एरिया अफ कभरेज पनि बढी छ र यसलाई एउटै भिडियोमा त निसन्देह साथीहरू दर्शकहरू यो पुरा गर्न सकिँदैन। अत समग्रमा म यो भन्न चाहन्छु कि अब म जुन भिडियो लिएर आउने मैले जमर्को गरेको छु, म हरेक भिडियोमा यो पहिलो खण्ड हो, दोस्रो तेस्रो जति खण्ड जाओस् मलाई त्यसको कुनै परवाह छैन। म दुईटै भिडियो दुईटैको कम्पेरेटिभ स्टडी गर्दै यहाँहरूलाई लिएर जानेछु र मेरा जो कस्टमर क्लाइन्टहरू छन् जसले मसँग मेरो चार्ज पे गरेर एनालाइज गराएका छन् चिना, र मैले चिना बनाउँदा न्युमरोस्कोप पनि बनाएर राख्ने गरेको हुन्छु, किनकि मैले डिसिजन दिँदाखेरि हस्तरेखा, न्युमरोस्कोप र चिना तिनटै हेरेपछि मात्र म कुनै निर्क्योलमा पुग्छु, ताकि क्यालकुलेसन भनेको हाम्रोमा महादशा, अन्तर्दशा, प्रत्यान्तर दशा, सूक्ष्म दशा, प्राण दशा, पाँच पाँचवटा दशा हुन्छन्। त्यसमा फेरि भावखण्ड, चलित आदि इत्यादि दुनियाँ हाम्रोमा हुन्छ, तर त्यति झिझो झमेला यसमा हुँदैन। र हस्तरेखाबाट पनि एक्जिस्टिङ पोजिसन र लाइफको मोटामोटी कन्डिसन सबै थाहा पाउने हुनाले म तिनटैलाई समग्रमा राखेपछि मात्र म कुनै निर्कलमा पुग्छु। अत म चाहिँ नि यहाँहरूलाई एक्जाम्पलसहित, उदाहरणसहित म यहाँहरूलाई सबै कुरो बताउँदै जानेछु। अब छुट्टिनुभन्दा पहिला म यहाँहरूलाई एउटै मात्र अनुरोध गर्न चाहन्छु, यहाँहरूले मलाई लाइक सब्सक्राइब गरेर मेरो च्यानल हेरिदिएर मलाई चाहिँ नि सफल बनाइदिनु होला। यति यहाँहरूलाई समक्षमा अनुरोध गर्दै म अहिले यहाँहरूबाट बिदा लिन्छु। हस्, मलाई अहिले बिदा दिनुहोस्। अहिलेलाई यति नै, धन्यवाद।